पुग्यो।
हो नि, हो। बच्चादेखि हामी बुढोसम्म काम गर्दैछौँ है यहाँ।
बच्चादेखिको बुढोसम्म।
दर्शक महानुभाव,
मलाई चाहिँ कस्तो लाग्यो भने होइन, अब यसो सरसहयोग होइन, अब यस्तो मान्छे पनि रहेछ नेपालमा होइन। अब अहिलेसम्म धरानमै अब हर्क जस्तो।
मेयर साहबले यस्तो नि पानीको लागि गर्नुभएको छ, त्यो सहयोग गर्न आएको।
हजुर।
पानीको लागि।
यो चाहिँ एउटा जनसहभागिता होइन, हाम्रो धरानको मेयर हर्क साम्पाङ चाहिँ एकदमै दूरदर्शी नेता हुनुहुँदो रहेछ।
हजुर।
जनताको जिताएको नेता र हामीले उहाँलाई केही सहयोग गर्नुपर्छ।
भोलि हामीले पनि यस्तै ठाउँमा पुग्नुपर्ने हुन्छ। अहिलेदेखि नै चाहिँ हामी एउटा राम्रो बाटोमा लाग्यौँ भने पछि राम्रो बाटोमा चाहिँ जानका लागि अहिलेदेखि नै सहयोग हुन्छ नि त। त्यही भएर उहाँ चाहिँ मलाई लाग्छ नेपालमै एकदम, म चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको यो देशको एउटा सपुत हो।
यसरी काम गर्दैछ है हाम्रो उहाँ हर्क साम्पाङले भनेर चाहिँ यसरी हेर्दै आएको आज नयाँ दिन हो कि।
त्यही हावा नलगाउनुको लागि यहाँ शीतल फ्रेस हावा खान आएको त, स्वच्छ हावा। त कति आर्टिफिसियल हावा खानु भनेर नेचुरल हावा खान आएको नि त। होइन, गाडी अलिक डरै हो कि ढुङ्गा चाहिँ अलिक साह्रै रहेछ यो।
हजुर त कतै कतै देखे जस्तो चर्चित ब्लगर टिकटकर हो क्या तपाईँ?
ठिकै भन्नु, त्यस्तो होइन खासै।
धरान।
जिम जानुहुन्छ कि जानुहुन्न?
म जिम जाँदिनँ नि।
जिम जानुहुन्न?
जाँदिनँ नि।
लु, जिम तपाईँ जानुहुन्न भने नि यहाँ आउनुहोस्।
पहिला जान्थेँ, अहिले जाँदिनँ।
दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म छु यो सर्दु खोला र यो निशाने खोलाको यो दोभानमा र यहाँनिर ढुङ्गाभन्दा ज्यादा मानिसहरूको उपस्थिति यहाँ देखिरहेका छौँ र उहाँहरू यत्तिकै यहाँ हुनुहुन्न। यहाँ ढुङ्गालाई यहाँबाट चाहिँ माझतिर लानको लागि लाइनबद्ध भएर यसरी उहाँहरूले चाहिँ ढुङ्गालाई चाहिँ स्थानान्तरण गरिरहनु भएको छ दर्शक महानुभाव। र अत्यन्तै यो मेयर साहबको यो अभियानलाई सफल बनाउनको लागि चाहिँ आज शनिबारको दिन यसरी जन महासागर चाहिँ यहाँ उल्टिएको छ। दर्शक महानुभाव, हामी देख्न सक्छौँ माझतिर गिटी कुट्ने कार्य भइरहेको छ, जुन पाल देखिरहनु भएको छ तपाईँहरूले। र अझै पनि यो श्रमदान गर्नको लागि चाहिँ जनसहभागिता आउने क्रम रहेको छ र यहाँ श्रम गरेर थाक्नुभएका जो जति हुनुहुन्छ उहाँहरू फर्किने क्रममा हुनुहुन्छ। दर्शक महानुभाव, मैले यहाँको भिडियो निरन्तर तपाईँहरूको माझमा राख्ने प्रयास गरिरहेको छु। कति सफल भइरहेको छु I don't know है, तर सकेसम्म यहाँ भएको गतिविधिहरू लाई नजिकबाट देखाउने प्रयास भने चाहिँ मैले सकेसम्म, मैले जानेसम्म खोजिरहेको छु। दर्शक महानुभाव, लड्नु भयो कि हो? लड्नु भयो कि हो? यसरी सङ्कल्प युवा क्लबका युवाहरू इटहरीबाट चाहिँ यहाँ आएर चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभाव, हामी यो इटहरीका सङ्कल्प युवा क्लबका युवाहरूलाई यति बेला यो निशाने र सर्दु खोलाको यो दोभानमा हामीले पाइरहेका छौँ। यसरी ऊर्जाका साथ उहाँहरूले श्रमदान गरिरहनु भएको छ।
आफै आफै आफ हामीलाई एउटा धरानवासी भएको नाताले हामीलाई यसरी यो आफ्नो ठाउँ बनाउनको लागि यसरी आफै जुट्नुपर्छ भन्ने चाहिँ हामीलाई यो हाम्रो दिमागमा आएर चाहिँ हामी यसरी आएको।
ओखलढुङ्गा सेवा समाजबाट चाहिँ यहाँ आउनु भएको छ श्रमदान गर्नको लागि।
सेवा समाज
हजुर।
अस्ति पकुवाबाट नै आइरहेको छु।
पकुवामा पनि जानुभएको थियो?
हजुर, पकुवामा पनि गएको थियौँ।
हजुर
हामी चाहिँ संस्थागत हिसाबबाटै आइरहेको होइन। एउटा
सबैले गर्यो भने पो एउटाले थुकी सुकी, सबैले थुकी नदी नदी बनाउन चाहिँ आएको हामी।
हजुर हजुर,
एउटाले थुक्यो भने सुक्छ नि होइन त, हामी नदी बनाउन चाहिँ आएको, त्यही भएर चाहिँ हामी सघाउन चाहिँ आएको।
सकेको छ, अब भइरहेकै छ।
विकास विकास
पकुवाबाट पानी ल्याइसक्यो, अब यहाँ नि बत्ती बलिसक्यो। अब यहाँबाट पानी पनि अब केही दिनमै हामी फेरि वितरण गर्छौँ यहाँ 13 नम्बर वासीहरूलाई।
साह्रै ढुङ्गा दिनुभयो, यो के दिनु भएको?
भनेपछि विकास भइसक्यो, हुँदैछ भन्दा पनि हुँदै पनि छ, विकास केही भइ पनि सक्यो।
भइ पनि सक्यो। हजुर,
हजुर, हजुरको नाम चाहिँ?
मेरो शान्ति तामाङ।
शान्ति तामाङ। दर्शक महानुभाव, यति बेला ओखलढुङ्गा सेवा समाजबाट पनि जुन यो निशाने सर्दो र खर्दो खानेपानीको थप मुहानको लागि चाहिँ श्रमदान दिनको लागि चाहिँ उहाँहरू यसरी आउनुभएको छ। दर्शक महानुभाव,
हो नि, हो, बच्चादेखि हामी बुढोसम्म काम गर्दैछौँ है यहाँ।
बच्चादेखिको छ, बच्चादेखिको बुढोसम्म भन्नुहोस्।
दर्शक महानुभाव,
तपाईँ कति वर्ष पुग्नु भयो अरे?
म अहिले ठक्कै 76 पुगेर 77 मा पुग्दैछ।
बच्चादेखि
77 वर्ष।
वृद्धसम्म।
त्यो योभन्दा 2025 सालको ठुलो बाढी आउँदा म सुनवालुवा बन्द भएको त्यसो उता सुनवालुवा उडाएर लगेको थियो सप्त अरुणले। त्यस बेला चाहिँ म ठुलो बाढीमा हाजिर हुन आउँदाखेरि यो बाटो हिँडेको थिएँ। त्यसको बादमा 25 सालदेखिको यही साल फेरि यो खोल्सामा हाम्रो मेयर साहबको प्लानिङले गर्दा यहाँ आउँदैछौँ।
हो, एकदम
भनेपछि 49 वर्षको बादमा यो खोल्सामा आइपुग्यो।
हजुर हजुर।
49 वर्ष।
हजुर, 49 वर्ष पछाडि।
तपाईँ कुन ठाउँबाट आउनुभएको?
हजुर, म सेरेन्दियारो।
कुन ठाउँबाट हो? होइन, यो यहाँ चाहिँ कहाँ
यहाँ गाउँ चाहिँ कहाँ?
ए, म 11 नम्बर।
बस्नुहुन्छ तपाईँ? 11 नम्बरबाट।
एक्लै एक्लै आइपुग्ने।
देखि हजुर,
हजुर, तपाईँ चाहिँ धनकुटादेखि?
धनकुटा सहित भूमि छिन्ताङ।
हजुरको नाम चाहिँ?
सागर राई।
किन तपाईँ आज यो अभियानमा चाहिँ यसरी आइरहनु भएको छ?
अब
तपाईँको आउनुपर्छ जस्तो चाहिँ किन लाग्यो?
मलाई चाहिँ कस्तो लाग्यो भने होइन, अब यसो सरसहयोग होइन, अब यस्तो मान्छे पनि रहेछ नेपालमा होइन। अब अहिलेसम्म धरानमै अब हर्काजी जस्तो मान्छे अब उत्पन्न हुनुभयो यसो सहयोगको लागि।
हजुर, उहाँको यो अभियानलाई सहयोग गर्न धनकुटादेखि आउनु भएको छ।
हजुर हजुर।
हस्,
साथीहरू सङ्कल्प युवा पनि यसरी लागि परेको रहेछ।
उहाँ इलामबाट है उहाँ? हजुर, इलामबाट।
हजुर, इलामबाट हो।
हजुरको नाम चाहिँ?
मेरो लाबन लिम्बू हो।
हजुर, इलामबाट तपाईँ यो श्रमदानको लागि यहाँ आइपुग्नु भयो, पहिलोचोटि हो?
पहिलोचोटि हो यो। अब विशेष गरी त यो सामाजिक सञ्जालभरि अब उहाँको धेरै भिडियोहरू देख्न पाइयो होइन।
हजुर,
अब त्यसले नै अलिक प्रेरित गर्यो, किनभने अब एउटा यो हर्क साम्पाङज्यूले सबै जनताहरूकै लागि यो जति पनि उहाँले गर्दै गर्नुभएको यो आफ्नै जस्तो लाग्छ है। त्यही भएर हामी इलामबाट पनि अब यहाँसम्म सहयोग गर्न आएको छ। हजुर, उहाँलाई भेट्नलाई होइन, अनि यसो सहयोग स्वरूप भेटियो
उहाँलाई भेट्नुभयो? सहयोग पनि थियो?
हजुर,
सहयोग पनि ल्याउनु भएको थियो क्या?
भेटघाटसम्म।
हस्, दर्शक महानुभाव, उहाँ इलामबाट हुनुहुन्छ। इलामबाट यो अभियानलाई सफल बनाउनका निमित्त यसरी आउनुभएको छ दर्शक महानुभाव। र धरानदेखि भन्दा विभिन्न ठाउँहरूका जनताहरूले यति बेला यो अभियानलाई चाहिँ सहयोग गरिरहनु भएको छ, माया गरिरहनु भएको छ।
जनमानिसको सहभागिता छ।
विभिन्न तवरले चाहिँ भौतिकले गर्नुभएको छ, आर्थिकले गर्नुभएको छ, विभिन्न हिसाबले चाहिँ यो अभियानलाई उहाँहरूले यसरी सहयोग गरिरहनु भएको छ दर्शक महानुभाव। बुवा नमस्कार, कहाँबाट आउनुभयो हजुर?
नमस्कार हजुर।
उहाँले धरान 15बाट हजुर।
तपाईँको नाम?
जितमान तामाङ।
जितमान तामाङ।
हजुर।
किन के को लागि आउनुभयो यहाँ?
यो तपाईँ यहाँ मेयर साहबले यस्तो नि पानीको लागि गर्नुभएको छ, त्यो सहयोग गर्न आएको।
हजुर।
पानीको लागि।
पानीको लागि सहयोग गर्न आउनुभएको, खानेपानीको लागि यहाँ के देख्नुभयो त?
हजुर, खाने पानीको लागि, धरान जनताको लागि।
सहयोग गर्न त आउनुभयो, के के बनेको रहेछ, के के थाहा पाउँदै हुनुहुन्छ?
यहाँ तपाईँको पानी आएको देख्यो।
हजुर।
उहाँ पावर एउटा देखायो, देख्यो।
पावर हाउस?
हजुर, देख्यो, हजुर।
पावर हाउस पनि देख्नुभयो, पानी ल्याएको पनि देख्नुभयो होला।
पानी ल्याएको देख्यो यहाँ।
यो भनेको चाहिँ सर्दुको पानी हो, सर्दुको पानी हो।
ज्यू, सरदोको पानी, ज्यू।
अहिले निसानेको पानी यहाँ माथि उहाँहरूले चलाइरहनु भएको छ होइन?
हजुर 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 हजुर। सकिन्छ किन नसक्छ, सकिन्छ। अब तपाईँको अब यस्तो 5-6 महिना यस्तो भएपछि अब 5 वर्ष त बाँकी छ।
हजुर।
त्यो वर्षमा कति उद्योग हुन्छ तपाईँको, भन्नुहोस् न। राम्रो गर्छ तपाईँले, हर्कले गरेर छोड्छ, गरेर छोड्छ,
हर्क साम्पाङले धरानेवासीको लागि केही गर्नुहुन्छ,
सब गरी छोड्छ, नगरी छाड्दैन। अब नगरी छाड्दैन तपाईँको।
नगरी छाड्दैन, त्यति तपाईँ विश्वास हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
अहिले त एकदम विश्वास हजुर, 100% हजुर।
लाइनबद्ध भएर यसरी उहाँहरूले ढुङ्गालाई स्थानान्तरण गरिरहनु भएको छ, एकदेखि अर्को ठाउँ लगिरहनु भएको छ। दर्शक महानुभाव, यहाँ हामी जोसका साथ, जागरुकका साथ यसरी उहाँहरू आउनुभएको छ। कहाँबाट आउनु?
म चाहिँ इटरीबाट आएको।
इटरीबाट आउनुभयो?
हजुर,
पहिलोचोटि हो?
पहिलोचोटि आउँदैछु,
अलिक साह्रो बोलिदिनुहोस् ल।
पहिलोचोटि आउँदैछु।
तपाईँको नाम?
मेरो नाम सन्तोष अधिकारी।
किन इटरीबाट यसरी धरानमा आएर यो सर्दु खोलामा आएर चाहिँ श्रमदान गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ एउटा जनसहभागिता होइन, हाम्रो धरानको मेयर हर्क साम्पाङ चाहिँ एकदमै दूरदर्शी नेता हुनुहुँदो रहेछ, जनताको जिताएको नेता, र हामीले उहाँलाई केही सहयोग गर्नुपर्छ, हौसला गर्नुपर्छ भन्ने।
हजुर।
र शनिबार हामी किन खाली बस्यौँ रुममा सुतेर, हाम्रो यो कसरत पनि हुने र हामीले श्रमदान गरे जस्तो नि हुने र केही योगदान पनि हुने भएकोले चाहिँ हामी इटरीदेखि आएको।
योभन्दा अगाडि तपाईँ आउनु भएन, भ्याउनु भएन, आफ्नै कार्यव्यस्तता होला के होला, तर यहीँ काम हुँदैछ भन्ने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
हजुर, भ्याउनु भयो। हजुर, हामीले थाहा भएको सामाजिक सञ्जाल, विशेष गरी हर्क साम्पाङजीले सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ र त्यहीँबाट हामीले
ए, सामाजिक सञ्जाल हर्क साम्पाङले प्रयोग गर्नुहुन्छ, त्यहीँबाट सूचना भएर।
हजुर, त्यहीबाट मैले कमेन्ट गरेको थिएँ।
हजुर।
अनि एकजना म चिन्दिनँ होइन, उहाँले चाहिँ कहाँ काम हुँदैछ आज भन्दाखेरि उहाँले मेरो कमेन्टको रिप्लाई दिनुभएको थियो, त्यहाँनिर जङ्गलमा माथि हुँदैछ काम, त्यहाँ जानु भनेर।
हजुर हजुर।
अनि त्यहीबाट हामी अर्को आएको।
तपाईँ एक्लै आउनु भएको छ कि कोही छ साथीहरू?
हामी चारजना आएको इटरीबाट, उहाँ एकजना
चारजना आउनु भएको छ? उहाँ पनि हुन्? हजुर।
अनि उहाँ माथि हुनुहुन्छ दुईजना।
ए, अनि यो
यो अभियान अब धराने जनताहरूले सहयोग गर्दै गएमा र उहाँहरूले पनि अब सहयोग पाउँदै जानुभयो भने र अरूको पनि सहयोग भयो र यो केन्द्रीय सरकार प्रदेश सरकारबाट पनि उहाँको योजनालाई सहयोग भयो भने चाहिँ धरानले साँच्चीकै मुहार फेर्छ। हर्क साम्पाङ जिन्दाबाद।
हजुरको नाम?
मेरो बालकृष्ण काफ्ले।
इटरीबाट आउनुभयो?
हजुर, इटरीबाट आएको।
यो ढुङ्गा बोकिरहनु भएको छ तपाईँ है?
हजुर हजुर
पहिलोचोटि होला सायदै होइन?
हजुर, म आज पहिलोचोटि आएको। केही दिन अगाडि योभन्दा अघिल्लो शनिबारै आउने विचार थियो, तर त्यतिखेर आउन पाइएन।
हजुर।
अनि यो पटक चाहिँ जसरी पनि आउनु पर्यो भनेर सोचिरहेको थिएँ, त्यही भएर आइयो।
किन तपाईँ एउटा युवा हो होइन, हुन्छ नि यो श्रमदानतिर आउनुपर्छ भन्ने किसिमको अब कोहीमा त हुन्छ, कसैमा त हुँदैन नि त।
हजुर
डुलौँ हिँडौँ साथीभाइसँग यसो त्यो खालको हुन्छ, उमेरै त्यस्तो हो होइन?
हो,
तर तपाईँ त यसरी यो श्रमदान गर्न आइरहनु भएको छ।
यस्तो भोलि हामीले पनि यस्तै ठाउँमा पुग्नुपर्ने हुन्छ। अहिलेदेखि नै चाहिँ हामी एउटा राम्रो बाटोमा लाग्यौँ भने पछि राम्रो बाटोमा चाहिँ जानका लागि अहिलेदेखि नै सहयोग हुन्छ नि त।
हजुर
अहिले नै हामी बिग्रेर हिँड्यौँ भने पछि त पक्कै पनि हामीले केही गर्न सक्दैनौँ। त्यही भएर बेलैदेखि अहिले हामी कलेज लेभलमा पढिरहेको छौँ, हामीसँग एउटै क्लासमा पढ्ने साथीहरू हो। हामीले पहिलादेखि नै यो सामाजिक सञ्जालमा हेर्दै गर्दा एक दिन चाहिँ जसरी भए पनि हाम्रो थोपा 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 मिलेर जसरी समुद्र बन्छ भन्छ नि, त्यस्तै एक दिन चाहिँ हामीले त्यहाँ गएर कमसेकम एक दिन भए पनि हामीले साथ सहयोग गर्नुपर्छ, त्यो अभियानमा जुट्नुपर्छ भनेर हामीले एउटा सल्लाह गरेका थियौँ।
हजुर।
र त्यसै बमोजिम आज हामी यहाँ हर्क साम्पाङको यो एकदमै राम्रो कार्यको निम्ति सघाउनका लागि अथवा थोरै हाम्रो पनि सहभागिता देखियोस् भन्नका लागि आज हामी यहाँ आयौँ।
जस्तो तपाईँ एउटा युवा हुनुहुन्छ, यही भिडियो मार्फत तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भनाइले भोलिका दिनमा चाहिँ होइन यहाँ आउन सकोस् युवाहरू पनि।
म के भन्न चाहन्छु भने समग्र युवाहरूलाई अहिले तपाईँहरूले पढेर, हामीले पढ्न त हामी पनि सबैजना पढिरहेछौँ होइन, पढेर पनि हामीले काम गरेर अथवा जेसुकै गरेर भए पनि एक दिन न एक दिन हामीले सामाजिक कार्यमा मन लगाउनुपर्छ होइन।
हजुर
तपाईँले जति कमाए पनि जे गरे पनि सामाजिक पनि मान्छेको एउटा चाहिँ एउटा आवश्यकता हो। समाजको चाहिँ एउटा के अरे परिवर्तन गर्न मान्छेको मनले जति धन सम्पत्ति कमाइसक्नुहुन्छ, तर तपाईँले एक मन लाग्छ त्यो काम तपाईँले बेलैदेखि गर्नुभयो भने यसरी तपाईँले गरेको कामको सहयोग देखेर व्यक्तिहरू उत्साहित हुन्छन्। फलस्वरूप एकजना एकजना गर्दै गर्दै देशका सम्पूर्ण व्यक्तिहरू चाहिँ काममा उत्साहित हुनेछन्। जसरी हर्क साम्पाङज्यूले चाहिँ आएर गिटी कुट्नुभयो, त्यो गिटी कुटेको एकजनाले कुटेको देखेपछि सबै व्यक्तिहरू अहिले आएर गिटी कुटिराख्नु भएको छ। किनभने त्यही भएर मैले यसरी काम गरिरहेको छु, मलाई देखेर तपाईँहरू सबैजना आउनुहोस्, यसरी नै काम गर्नुहोस्, पक्कै पनि देश बनिन्छ। म त्यही भन्न चाहन्छु सबै भएर। त्यो चाहिँ अब के भन्ने होइन, हर्क साम्पाङ वास्तवमा एउटा चाहिँ आन्दोलन गरेर अथवा हारिएर आउनुभएको मान्छे हो होइन। उहाँलाई विभिन्न पार्टीहरूको कसैको सपोर्ट भएन, उहाँ एक्लै बोल्दै तपाईँको के अरे समाजमा एक्लै रहेर एक्लै स्ट्यान्ड भएर आफ्नो आवाजहरू उठाउँदै आउनुभएको व्यक्ति हो। उहाँलाई यो समाजमा रहेर केही गर्नु छ भन्ने चाहिँ एउटा भित्रदेखि भावना छ। त्यही भएर उहाँ चाहिँ मलाई लाग्छ नेपालमै एकदम, म चाहिँ के भन्छु भने हर्क साम्पाङ भनेको यो देशको एउटा सपुत हो होइन। हर्क साम्पाङ जतिको वास्तवमा अहिले धेरै भन्दा 100 जना मात्रै व्यक्तिहरू चाहिँ एउटा नेताहरू भयो भने नि धेरै गाह्रो छैन क्या हाम्रो देश बनाउनलाई। यति धेरै जनताहरूले साथ दिइराख्नु भएको छ, पक्कै पनि यो त अनावश्यक कार्यको लागि त होइन नि, यसले धेरै ठुलो चाहिँ प्रगति गर्न सकिन्छ होइन। त्यही भएर म के भन्छु भने समग्र व्यक्तिहरू आफ्नो हरेक कुराहरू आफ्नो ठाउँमा छ, आउनुहोस्। हर्क साम्पाङलाई विभिन्न सामाजिक सञ्जालहरूमा कतिले गाली पनि गरिरहनु भएको छ, हिजो अस्ति थोरै अलिकति नराम्रो कुराहरू पनि आए। तपाईँहरूले जति खुट्टा ताने पनि जनताहरू साथमा छन् क्या हर्क साम्पाङको। त्यही भएर तपाईँहरूले पनि सहयोग गर्नुहोस्, त्यसैमा सबैको भलाइ हुन्छ, त्यसरी नै हाम्रो देश अगाडि बढ्छ।
दर्शक महानुभाव, यति बेला इटहरीबाट युवाहरू चाहिँ जुन यो हर्क साम्पाङको यो अभियानलाई सफल बनाउनको लागि जुन यो अभियान ठिक छ, गुड जब छ भनेर यसरी उहाँहरूले श्रम दिएर चाहिँ ढुङ्गा बोकेर यसरी चाहिँ सहयोग गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ। दर्शक महानुभाव, निरन्तर यति बेला मैले यहाँ उपस्थित जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूसँग प्रतिक्रिया लिने प्रयास सकेसम्म गरिरहेको छु मैले। हो, बोल्दै बोल्दै जाँदाखेरि, बोल्दै गर्दाखेरि कहीँ कतै मिस्टेकहरू भयो होला, गल्तीहरू भयो होलान्, क्षमा प्रार्थी छु दर्शक महानुभाव। फेरि पुनः म तपाईँहरूलाई यहाँ भइरहेको गतिविधि देखाउने नै छु। यहाँ एउटा खाल्डा खनिरहनु भएको छ। यो किन खनिरहनु भएको छ? यो के को लागि यो खाल्डा?
यो पिल्लरको लागि।
पिल्लरको लागि हो। पिल्लर चाहिँ के को लागि?
पाइपकै पिल्लर
भन्नाले पाइपलाई पिल्लर चाहियो?
बाँध्नुपर्ने पिल्लरमा होइन।
हजुर।
पर पारीबाट ल्याएर यहाँ सपोर्ट।
ए, पारीबाट आकाशे हुँदै ल्याउने तारमा, त्यहाँ तारमा पाइपलाई बाँधेर ल्याउने, यहाँ पिलर चाहियो, त्यो तार बाँध्ने ठाउँ, त्यो पाइपलाई अडाउने, त्यसको लागि हो यो।
हजुर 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 हजुर।
हजुर। दर्शक महानुभाव, यो सर्दु खोलाको पानीलाई सिधै यो ट्याङ्कीमा ल्याएर स्टोर गर्नको लागि चाहिँ यो आकाशे हुँदै पाइपलाई विस्तार गर्नको लागि चाहिँ यहाँ एउटा पिलर बन्ने भएको रहेछ। त्यसको लागि चाहिँ उहाँले यसरी थालनी गरिरहनु भएको छ दर्शक महानुभाव। र यसरी यो खानेपानीको लागि श्रमदाताहरूले विभिन्न ठाउँबाट चाहिँ हरेक तह र तब्कामा यसरी यो खानेपानीलाई सहयोग गरिरहनु भएको छ दर्शक महानुभाव। अत्यन्तै सराहनीय काम रहेको छ। र यहाँ पनि एउटा खाल्डो बनिरहेको छ। यो चाहिँ के को लागि हो? यो पिलरको लागि हो। यो यहाँ पनि बनिरहेको छ त,
त्यो पनि पिल्लर हो।
त्यो खानेपानीकै लागि, त्यो पिलरकै लागि हो।
उहाँबाट यसरी गाड्दै गाड्दै यहाँ ल्याएर
दर्शक महानुभाव, यसरी उहाँहरूले श्रमदान गरिरहनु भएको छ। जोसका साथ जनसहभागिताको यहाँ अत्यन्तै धेरै छ।
बुवा नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सर्वदोष थक्लुङ लिम्बू।
हजुर। कति नम्बर वडाबाट आउनुभयो हजुर?
म 16 नम्बरदेखि।
16बाट आउनुभयो। कति वर्ष पुग्नुभयो हजुर?
16देखि आएको। म अहिले 73 वर्ष पुगेँ हजुर।
73 वर्ष पुग्नुभयो।
हजुर। यो जोस चाहिँ यो जस्तो यो के अरे छोरा मान्छे छोरी मान्छे होइन, एउटा के भने एउटा राजनीति तर्फबाट जितेर पनि यसरी काम गर्दैछ है हाम्रो उहाँ हर्क साम्पाङले भनेर चाहिँ यसरी हेर्दै आएको आज नयाँ दिन हो कि।
हजुर हजुर
तर यहाँ हाई हतियार पनि यहाँ रहेछ, सबैले श्रमदान गर्नुपर्ने रहेछ। यसरी पो भलो हुन्छ, प्रगति हुन्छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु।
हजुर
उनले उहाँको नभए अरूले त के गर्यो यहाँ त के अब पहिलाको अब मेयर भए उहाँनिर कुर्सी हल्लाएर बस्ने होइन।
हजुर।
अब हेर त यो हाल हाम्रो लौरोले के गर्यो अहिले हेर त आफै खटेर काम गरिराखेको छ, आफै खटेर ढुङ्गा खटेको छ।
ए उहाँ आफै खटिरहनु भएको छ? देख्नुभयो?
देखेँ यहाँ मासतिर, मैले देखेँ।
ए देख्नुभयो तपाईँले?
त्यसरी खटेर काम गर्नुपर्छ, त्यसरी पो जनताले हाई हाई गर्छ, राम्रो हुन्छ।
हजुर हजुर
र यहाँनिर सबैले यी ढुङ्गा ल्याउने, पाइप गाँस्ने, बिजुली उद्यान निकाल्ने, यो जम्मै थोक उहाँकै अध्यक्षतामा अहिले उहाँको मेयरको एउटा उपलक्ष्यमा काम अति राम्रो हुँदैछ हजुर।
हजुर।
त्यसकारणले उहाँलाई धेरै धेरै धन्यवाद। र यो जनसमुदायले पनि यसरी आएर चाहिँ यसरी काम गर्नुपर्छ भन्ने आफ्नो मानसिकता बापत छैन। यसरी आएर दुनियाँले काम गरिराखेको देख्दा म धेरै हर्ष भएँ, धेरै र खुसी भएँ।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ।
खुसी खुसी।
आज बुवालाई निन्द्रा लाग्छ होला
र आज चाहिँ निन्द्रा लाग्छ, किनभनेदेखि यसरी विकास गर्नुपर्छ।
आज बेलैमा निन्द्रा।
यो 19-20 पालो पालो विकास गर्दै लैजानुपर्छ। राम्रो सोच भावना निकालेर यसरी विकास गर्दा पो जम्मा जनतालाई राम्रो हुन्छ, भलो हुन्छ होइन भन्ने मेरो चाहिँ मान्यता छ।
भनेपछि धराने जनताको लागि हर्क साम्पाङले विकास गर्नुहुन्छ भन्ने कुनै दुई मत छैन।
छैन, एकदम होइन, एकदम गर्छ, अवश्य गर्छ उसले।
गर्नुहुन्न भन्ने, गर्नुहुन्छ भन्ने।
अब अर्को चुनाव पनि जित्छ उसले। यस्तो ऊ प्यारो छ, उसँग माया छ, जनता माया, पानी माया। जब यसरी गर्दा पो हुन्छ त खोला माया गर्नुपर्छ। अनि उहाँले धेरै धेरै उन्नति प्रगति गर्छ जस्तो लाग्दैछ मलाई नि मेरो आत्मामा। र उहाँलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँच्यो भने अझै 5 वर्ष पछि पनि हामी उहाँले भोट अवश्य दिन्छौँ भन्ने हाम्रो आत्मज्ञान छ।
हस्। यसरी दर्शक महानुभाव,
एकछिनमा कुटिसक्यो ढुङ्गा। जिन्दगीमा पहिलोचोटि ढुङ्गा कुटिँदैछ।
पहिलोचोटि कुट्दै हुनुहुन्छ?
हजुर, यहाँ काम गर्नु चाहिँ मजा आइरहेछ तर।
हजुर। बोसो पग्लिँदैछ?
सुँगुरको मासु निक्लिँदैछ। त्यही हावा नलगाउनुको लागि त यहाँ शीतल फ्रेस हावा खान आएको त, स्वच्छ हावा।
हजुर हजुर
त कति आर्टिफिसियल हावा खानु भनेर नेचुरल हावा खान आएको नि त धराने जनताहरू। धराने जनता मात्रै होइन, विश्वको सबै जनताहरू खुसी भएका छन्।
हजुर। खुसी हुनु।
हजुर, एकदम खुसी।
यसरी उहाँहरूले निरन्तर आफ्नो ठाउँबाट हामी कति सक्छौँ त्यो काम यसरी गरिरहनु भएको छ। कसैले रमित पनि हेरिरहनु भएको छ, उहाँहरूलाई रमित पनि भइरहेको छ। कसैले काम गरिरहनु भएको छ, काम गर्दाखेरि आनन्द पनि आइरहेको होला सायदै। होइन, यो निकै छिपिएको छ कि के यो ढुङ्गा?
साह्रै पो छ, साह्रै पो छ सर यो त।
तपाईँको यो नारी काम लागेको छैन कि यो ढुङ्गा चाहिँ छिप्पिएको हो?
होइन, यो नारी अलिक डरै हो कि ढुङ्गा चाहिँ अलिक साह्रै रहेछ यो।
ए हो,
ढुङ्गा चाहिँ अलिक छिप्पिएको रहेछ भन्नु नि, निकै वर्ष रहेर होला कि।
अरे यो हानाइले हो भने त हामी पनि गइएला जस्तो छ, तपाईँ पनि जानुहुन्छ जस्तो छ त।
त्यसो त अलिक साइड लागिदिनु पऱ्यो भन्नु होला नि। अब के भन्नु, साह्रो साह्रो छ के
होइन, यति साह्रो बल गर्दै हुनुहुन्छ है।
यो आन्टीले भने जस्तै यो बोसो पकाल्नु होला कि धेरै मोटाइयो घरमा बस्दा बस्दा, सुतेको सुतेकै दिनभरि।
हजुर हजुर,
कलेज गयो बिहान, अनि आएर फेरि सुत्यो, बेलुका नि सुत्यो, अनि धरान त अलिक चिसो हुन्छ म हो।
इटरीबाट आउनु भएको?
हजुर, पहिलोचोटि हो यो मेरो।
पहिलोचोटि आउँदै हुनुहुन्छ? तपाईँको नाम चाहिँ?
मेरो आकृति राई।
आकृति राई।
हजुर,
पहिलोचोटि कसरी थाहा पाउनुभयो त यहाँ श्रमदान गर्न आउनुपर्छ भन्ने चाहिँ?
यो पहिला त धराने बासी नै हो, अनि अब भाग्यवश 5-6 वर्ष भयो सरेको तल।
हजुर हजुर
अनि अब यो थाहा भइरहन्छ, सबैजना यतै हुनुहुन्छ चिने जानेको, अनि थाहा पाउनु थाहा पाएको, सोसियल मिडियाको जमाना पनि छ, सबैले थाहा पाइन्छ।
हजुर हजुर
अनि अब आउनु भन्दा भन्दा अब फेरि अब कलेज गएर विद्यार्थी जीवन 6 हप्ता 6 दिन कलेज जाने ठिक्क हुन्छ, एक हप्ता एक महिना अनि एक दिनमा सबै प्लान हुन्छ, घुम्न जानेदेखि लिएर लुगा धुने नुहाउने, अनि नभ्याएको कारणले गर्दा आज चाहिँ
हजुर, ए हजुर, त्यही शनिबार नै गर्नु पर्यो होइन त सबै काम?
हजुर त्यसदाखेरि आज चाहिँ एकदम साइड जुराएर सबै कुरा छाडेर यहाँ आएको छु।
हजुर
त्यो चाहिँ अब कसो भन्नु, अब यो त अब सबैजना एकजुट भएर हामी धराने वासीहरू मात्रै नभएर सबैजना अब उहाँमा एकचोटि सुनेको थिएँ ओखलढुङ्गाबाट नि आउनुभएको रहेछ, 4 दिन भयो भन्दै हुनुहुन्थ्यो, मैले बाटोमा सुनेको।
हजुर
उहाँ टाढा टाढाबाट त आइराख्नु भएको छ है।
हजुर
अनि यो सबै नेपाली भेला भएर यहाँ चाहिँ आफ्नो देशको लागि केही गर्छु भन्ने सोचेका युवा जनताले अब हामी जस्ताहरूले यहाँ आएर अब यसरी दिइराखेका छन् होइन।
हजुर,
सबैजना आउनु, सबैजना थाहा पाएकोले पनि आउनु सक्नुहुन्छ। 2-3 घन्टा बसेर भए पनि काम गर्नु हो भने आफ्नो देशको लागि केही गर्नु सक्नुहुन्छ भन्ने चाहिँ लाग्छ आफूलाई चाहिँ। मलाई चाहिँ खासै बोल्नु चाहिँ आउँदैन, अब अप्ठ्यारो भयो भने यस्तै भयो, यस्तै ढङ्गले अब यस्तै राम्रो राम्रो कामहरूले गर्दाखेरि गर्दै जानुभयो भने त अवश्य नै पाउनुहुन्छ सुख एकदम।
धरानेवासीले सुख पाउँछन्, यही मेयर साहबकै कार्यकालमा सुख पाउँछन्।
हजुर एकदम। अब उहाँ सबैजनाले अब उहाँहरूलाई बाधा, उहाँहरूलाई चाहिँ अब उहाँको सबैजना मान्छेहरूलाई चाहिँ केही बाधा अडचन नगरिकन केही गर्नु दिनुभयो भने चाहिँ एकदम सबै सुख पाउने आशा छ मेरोबाट चाहिँ।
मेयर साहबलाई भेट्नु भएको छ कि छैन?
अब नजिकैबाट पुगेको छैन उहाँ, हेर्नु अब उहाँ वल्लो डाँडा पल्लो डाँडा गरेको गरेकै हुनुहुन्छ, उहाँलाई पनि अब बोल्नु पनि निकै समस्या छ। फोटो खिच्न अब बोल्नुभन्दा बेसी फोटो खिच्ने मान्छेहरू बेसी भेट घुइँचो लागेको छ, त्यो भेटेको छैन प्रत्यक्ष चाहिँ, अब बोलचाल चाहिँ भएको छैन।
जस्तो योभन्दा अगाडि तपाईँले देख्नु भएको थियो थिएन, यही श्रमदानमै आउँदा मात्रै देख्नु भएको कि उहाँलाई?
उहाँलाई अब सानो हुँदा त अब देखेको होला कि, अब म चाहिँ खास गरी उहाँकै छिमेकी हो, म धराने घरमा बसेको पहिला देखेको होला सायद, अब त्यतिखेर वास्ता नभएको जस्तो लाग्यो मलाई चाहिँ, अहिले नै हो देखेको चाहिँ।
हजुर हजुर, जस मेयर साहबले धरानको लागि केही गर्नुहुन्छ, ढुक्क हुनुहुन्छ तपाईँ?
केही गर्नुहुन्छ उहाँहरू जस्तै अरूहरू पनि यस्तो इक्जाम्पल दिने मान्छेहरू अझै यसरी जन्मिनु पर्यो हाम्रो यो देशमा यस्तो।
हस्।
हुन्छ।
दर्शक महानुभाव, यति बेला हामी यो निशाने खोलामा नयाँ ट्याङ्की बन्ने यो स्थलमा छौँ दर्शक महानुभाव, र अगाडि हामी देखिरहेका छौँ यो निशाने खोलाको ठ्याक्कै पूर्वपट्टि मेयर साहब बबाल भन्ने एउटा भेस्ट लाउनु भएको छ उहाँले, ढाका टोपी सहित यति बेला माइक पनि साथमा भिर्नु भएको रहेछ। जसरी यति बेला उहाँलाई हामी को मेयर को जनता भनेर यहाँ छुट्याउन सकिरहेका छैनौँ हामीले। दर्शक महानुभाव,
होइन, खोलाको पानी, खोलाको होइन, पिउने होइन कि यहाँ उ गर्ने बिरुवा मरिसक्यो, अस्तिको हप्ता दुई हप्ता भयो यहाँ मर्नु थाल्यो क्या, पानी लाउनु पऱ्यो। ल thank, धन्यवाद तपाईँहरूलाई।
कहिले कसले रोक्यो यो? यता त यो अब ट्याङ्की खनिन्छ नि,
ए यहाँ त संरचना निर्माण कार्य यो बिरुवा बिग्रिने भयो।
एकजना मान्छे भए पो भन्नु। अब
पनि नरोप्दा हुन्छ, नखन्दा हुन्छ कि यता पनि रोप्नुलाई कसम हो। यता त ऊ हुन्छ नानी, यता के अरे
के हुन्छ होला?
यो ट्याङ्की बन्छ कि संरचनाहरू बन्छ, कन्स्ट्रक्सन चल्छ यहाँ।
ट्याङ्की बन्छ यता।
हजुर हजुर, अस्ति म सटरडे आएको थिएँ कि, अनि एकदमै मलाई
हो, ल हेर्नु न यहाँ आम्मामा कस्तो कस्तो गार्डन हो, यति राम्रो।
दामी छ यो।
ल यहाँ पानी चाहियो अब।
मलाई चाहिँ फेरि आमाम जस्तो लागेर फेरि आएको क्या।
अब आउँदैछ पानी लिएर आउनु पर्ने रहेछ।
अस्ति पनि आएको थिएँ नेक्स्ट विकमा, एकदमै रमाइलो भयो, फेरि त्यही भएर आँपको बिरुवा बोकेर आइरहेको छ अहिले पनि।
हजुर,
भित्रतिर रोपौँ होला है तपाईँ।
कहाँबाट आउनुभयो?
हजुर, धरान 15बाट।
कहाँबाट आउनुभयो? धरान 15बाट आउनुभयो?
हजुर
हजुर,
हजुर त कतै कतै देखे जस्तो चर्चित ब्लगर टिकटकर हो क्या तपाईँ?
ठिकै भन्नु न, त्यस्तो होइन खासै।
धरानको टप ब्लगर जस्तो छ त तपाईँ हो?
होइन, बेसी स्ट्रगल गर्दैछु।
ल धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि।
ल पानी लिएर आउनु तलबाट।
सर एक बोतल पानी है हजुर।
के सोध्नु?
ल thank you sir.
पार लाग्दैन, खोलामै डुबी जाँदो रहेछ।
होइन, डुब्दिनँ, किन खाने पानी हो, ठिकै छ। होइन
होइन खाने होइन कि यता वृक्षरोपण यहाँ बिरुवामा हाल्ने हो क्या पानी खोलाको।
बिरुवामा हाल्नको लागि।
फेरि यो बिरुवा चाहिँ यहाँ हराउने होइन नि, म लिएर आउँछु नि।
तर मान्छे चाहिँ तल खोलामा चाहिँ नबसिरहोस् है।
फेरि खोलामा पौडी चाहिँ खेल्न पाइएन है।
तपाईँ जान्नुहुन्छ ल?
ए त्यो हाम्रो बस
सिमेन्ट बोक्नु गएको तल। हामी त यहाँ आफ्नो मान्छेहरूमा भिडियो हुनु पर्यो।
हो त।
खोलाबाट पानी बोकेर ल्याएको, म चाहिँ बोकेर आएको भर्खरै।
दर्शक महानुभाव, उहाँ बिनु सोताङ हुनुहुन्छ। उहाँ चाहिँ यो वृक्षारोपण र त्यसै गरी श्रमदानमा चाहिँ निरन्तर यो शनिबारको दिन चाहिँ यसरी आउनुहुन्छ, आफ्नो श्रम दिनुहुन्छ। दर्शक महानुभाव, अरू टाइम चाहिँ उहाँले आफ्नो व्यावसायिक हिसाबमा टाइम दिनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँ आउन भ्याउनुहुन्न। दर्शक महानुभाव, प्रत्येक शनिबार चाहिँ तर उहाँको छोड्दैन।
प्रत्येक शनिबार चाहिँ आउने गर्छु।
ल पानी लिएर आउनुहोस् है तपाईँ।
ल फेरि आउँछु ल। यताबाट जाउँ दिदी, पानी तर्नु
गइहाल्नु भएको?
होइन, अझै बिरुवा रोप्नु बाँकी छ यहाँ छ हेर्नु न मेरो चाहिँ।
हजुर। ए
अहिले उहाँ चाहिँ पानी लिनु गइराख्नु भएको छ, त्यही भएर चाहिँ।
कहाँबाट आउनु?
म धरान 15बाट।
15बाट आउनुभयो?
हजुर,
जस्तो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनुहुन्थ्यो?
फर्स्टचोटि म चाहिँ।
पहिलोचोटि हो?
हजुर,
तपाईँको नाम चाहिँ?
मेरो अञ्जना जिमी।
हजुर। जस्तो यो मेयर साहबको अभियानमा यसरी तपाईँ सरिक भइरहनु भएको छ होइन, कस्तो लागिरहेछ अलिकति?
हजुर, एकदम राम्रो लागिरहेछ, सबै जनताहरू मिलेर होइन एकदम राम्रो गरिराख्नु भएको छ, त्यही भएर मलाई एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर,
100%। हजुर
100% मेयर साहबले धरानेवासीको लागि के गर्नुहुन्छ?
सबैले उहाँलाई के भन्छ सहयोग गर्नुपर्छ, हामी पनि सबैले मिलेर एकजुट भयो त सबै कुरा राम्रो हुने हो होइन। अब त्यही हो, गाह्रो भयो मलाई पनि होइन।
तर अनि
अब साथीसँग आउनु र म एक्लै आउनु चाहिँ अलिक के भन्छ मिलेन टाइम।
स्मरण गरिहाल्छु,
अब नेक्स्टचोटि म पनि कोसिस गर्दैछु नि त, त्यही भएर।
एक्लै आउने, यदि साथी पाउनु भएन भने एक्लै आउने कोसिस गर्नुहुन्छ।
हजुर हजुर एकदम हुन्छ।
हस्।
ढुङ्गा।
दर्शक महानुभाव, हामी यो अघिल्लो हप्ता शनिबारको दिन वृक्षारोपण गरेको यो स्थलमा छौँ, जहाँ जुन अघिल्लो हप्ता रोपिएको बिरुवामा पानी हाल्नको लागि चाहिँ यति बेला यहाँहरू यसरी बोतलमा पानी लिएर चाहिँ सर्दुबाट बोतलमा पानी लिएर यसरी आइरहनु भएको छ। यसरी यो सर्दु यो निशानेमा जनताहरू उर्लिएका छन् है दर्शक महानुभाव। अत्यन्तै यो हेर्दै गर्दा, मैले यो भिडियो कैद गर्दै गर्दा पनि म एकदमै भित्रै भित्रै खुसीको यो एउटा अनुभूत भइरहेको छ। र हामी यो उतापट्टि बगरमा कति सहभागिता होलान् र कोही फर्किरहनु भएको छ, कोही यसरी पानी पनि ल्याइरहनु भएको छ, कोही देख्न सक्नुहुन्छ पर फर्किरहनु भएको छ। हजारौँ हजार सङ्ख्यामा चाहिँ आज यो निशाने यो सर्दु खोलाको यो परिसरमा श्रमदाताहरूको उपस्थिति छ। दर्शक महानुभाव, भन्नुहोस् न।
यहाँ चाहिँ नेपाल आर्मीको भुपू सङ्घबाट चाहिँ हाम्रो 300 जनाको ग्रुप आएर करिब 350 बिरुवा रोपेर अनि अहिले यसो हर्क साम्पाङज्यूलाई भेटेर यसो आफ्नो कुरा राखौँ भनेको, तर यहाँ धेरै जनमानसमा होइन राख्न नसकेर पछि भेटौँला है।
हजुर, हस् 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 हस्, तपाईँ व्यस्त हुनुहुँदो रहेछ, ठिक छ।
धन्यवाद।
ल
मजाले फल्छ। यो खानको लागि हामी आउँछौँ। अब कतिको गहिरो खन्नुपर्छ तर
पक्कै पनि। दर्शक महानुभाव, यति बेला यो आँपको बिरुवा।
यो चाहिँ मेरै घरबाट आफै आफ्नै बारीको लिएर आएको छु, अरू कहीँबाट खोजेर होइन,
ए हजुर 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 हजुर,
बारीको हो।
कति राम्रो। कतिवटा बिरुवा लिएर आउनु भएको छ?
मैले त एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौवटा लिएर आएको छु।
हजुर हजुर, सबै यो बाँच्ने हो भने त है, तर अलिकति पातलो पातलो चाहिन्छ होला। हजुर, गल्नु भयो जस्तो छ त यो।
हजुर, हल्का हल्का छैन त्यस्तो
यो खानदानी ज्यान मात्रै हो क्या उसको।
जिम जानुहुन्छ कि जानुहुन्न?
म जिम जाँदिनँ नि, जाँदिनँ नि जिम।
जिम जानुहुन्न? लु जिम तपाईँ जानुहुन्न भने नि यहाँ आउनुहोस्,
अझै ल्याउँदै त आपको। हजुर, पहिला जान्थेँ, अहिले जाँदिनँ।
यहाँ आउनुहोस्, तपाईँको जिम।
हजुर, त्यही भएर चाहिँ म आएको हो नि।
हजुर हजुर हजुर
कस्तो राम्रो भएछ मेरो धेरै नि।
अस्ति पनि यहाँ पर आएर हामीले बाँसहरू के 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 रोपेको, जमुनाको बोटहरू।
हजुर हजुर।
कस्तो म त कहिले।
यहाँ हेर्दा मेरो फुल कान्छी कस्तो भयो? ए फुलहरू।
दर्शक महानुभाव, यहाँ भएको जुन आज शनिबार भएको जुन गतिविधिहरू तपाईँहरूको माझमा देखाउने प्रयास गरे, कति सफल भए। सकेसम्म यहाँ भएका गतिविधिहरू तपाईँहरूको माझमा देखाउने प्रयास गरेको छु। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्यो आफ्ना विचारहरूलाई कमेन्ट मार्फत लेख्न नभुल्नुहोला। हाम्रो यो मेरो आवाज मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरेर आफ्नो फेसबुक वालमा यो भिडियोलाई सेयर गर्न नभुलिदिनु होला। हस्त, बाई बाई, धन्यवाद। अर्को भिडियोमा फेरि तपाईँहरूलाई म गतिविधिहरू, यहाँ भएका गतिविधिहरू देखाउनेछु। अहिले भने बाई बाई।